I'm trying for it. तर मलाई मेन अहिले टाउको दुखाइ भनेको चाहिँ I just wanna get my album out. I'm working on it, भइरहेको छ कामहरू। अनि त्यो भएपछि चाहिँ like I can be free। अनि त्यसपछि मैले ओपन माइन्डले अब what next भनेर गर्नु सक्छु, किनभने एल्बम हेज बिन अन मेरो लिस्टको टपमा फर लाइक सिन्स कति 2021 जति, त्यति बेलादेखि नै I been like album, album, album। तर मी बिङ एउटा पर्फेक्सनिस्ट, अनि त्यो मलाई कति चित्त नबुझ्ने अनि उ नहुने, त्यस्तो त्यस्तो हुँदा हुँदा अनि त्यो it's been वर्क्समा for very long time क्या। यति लामो टाइम कि मेरो प्रड्युसरले नै हार्ड ड्राइभ हराएर मेरो तिन चारवटा गीत ऊ भइसक्यो, तर we're doing it again. Shout out Sanjeev.
Initial reaction के थियो तिम्रो? कज लाइक मेरो पनि त्यस्तै हुन्छ, लाइक अब त्यो एउटा हार्ड ड्राइभ हरायो भने लाइक सक्यो कि, लाइक कज जुन चाहिँ इनिसियल सुट छ नि, लाइक डेड हुन्छ नि, cause that is a really precious thing.
यो त अब एकदम भिजुअल कुरा भयो नि त। त्यो अडियो अब कुरामा चाहिँ, सनिक कुरामा चाहिँ न मलाई चाहिँ के फिल हुन्छ भने उसले हरायो भने केही छैन, we have references, त्योभन्दा बवाल बनाउने हामी, नो बिगी, नो प्रेसर गर्ने हामी, त्योभन्दा बवाल बनाउने, अझ दामी बनाउने भनेर चाहिँ त्यस्तो माइन्डसेटले हेर्छु म चाहिँ।
सो जुन चाहिँ अनि एउटा I think नेपालमा र ट्रेन्ड पनि एउटा भएको छ कि सिङ्गिङ एभ्रिथिङ लाइक त्यो रनेस भन्छ नि। I think पूर्ण दाई र जन च्याप्लिन दाईको I think त्यो उनीहरूको रनेसले नै चलिरहेको छ जस्तो लाग्यो, होइन? सो के भन्छ, तिम्रो पनि त्यस्तो भयो। अनि जुन चाहिँ अब एल्बमको कुरा निकाल्दाखेरि चाहिँ कतिवटा सङ्ग्स प्लानमा छ यो एउटा एल्बम?
अब
अस्ति सुनेको चाहिँ मैले 20 समथिङ भनेर सुनेको थिएँ एउटा।
20 समथिङ, 15 प्लस, 15-20तिर होला। I hope, किनभने मलाई चाहिँ अब त्यो एकदम बोरिङ पनि बनाउनु मन छैन। यो पोइन्ट अफ टाइम आयो, पहिला चाहिँ जति बेसी भयो त्यति बवाल भनेर सोच्थेँ मैले, तर अहिले चाहिँ I just हुन्छ त ह्यान्ड पिक त्यही गीतहरूबाट पनि, अनि त्यसरी राख्नु मन छ। तर let's see के हुन्छ। अहिलेसम्म पनि लाइक सबै अडियोहरू भ्याएको छैन, we're still working on it। म, मेरो producer, couple of producers, like तिनजना जस्तो प्रड्युसर, म अनि अब अरू फिचरिङ आर्टिस्ट।
एल्बमको नाम केही सोचेको छ?
एल्बमको नाम घाम छाया।
घाम छाया।
Yes.
So can you give like a bit of snippet on what it can be in terms of what, like story behind the album?
घाम छाया भन्ने वर्डबाट चाहिँ म एकदमै बवाल लाग्छ क्या मलाई। मलाई चाहिँ शब्दहरू बवाल लाग्नुपर्छ क्या। घाम छाया चाहिँ मलाई किन बवाल लाग्छ भने अब लाइक एकचोटि घाम लागेपछि नेचुरली नै छाया पर्छ नै क्या एउटा टाइममा गएर। सन हुन्छ, set, sun will set eventually। अनि मलाई यो लाइफ भन्ने कुरा पनि एकदमै डर लाग्छ, like I'm very scared of dying। अनि एभ्री वान is, तर मलाई चाहिँ त्यो पहिला पहिला पनि I could not sleep क्या, त्यो अब त्यही कन्सटेन्ट फियरले क्या, अब I will die some day भनेर। अनि त्यो कुरालाई नै, मेरो त्यो भल्नरेबिलिटीलाई नै मैले अब एक्सप्लेन गर्दाखेरि चाहिँ घाम छाया is the perfect word क्या अफ मी, लाइक हुन्छ त। अनि त्यो पनि it can be relatable जे कुरामा पनि। You happy भएपछि स्याड हुन्छ, समटाइम्स स्याड भएपछि ह्याप्पी हुन्छ। It's just flow क्या। You can never always be happy, you can never always be sad क्या। Everything needs to be up and डाउनमा क्या, त्यो टु बी नेचुरल। अनि त्यसपछि अनि यो एल्बममा पनि अब त्यस्तै नै छ, the flow is very natural। अनि त्यसपछि you will be smiling कुनै गीतमा, you will be dancing कुनै गीतमा, you will be crying कुनै गीतमा। अनि त्यो डाइनामिक नै is like very हुन्छ त, up and down, up and down। अब कुनै आत्तिन्चे जस्तो गीतहरू पनि छ, कुनै मेरो प्रिय जस्तो, कुनै अब फिरफिरे जस्तो। अनि it's a mixture of हुन्छ त एकदमै धेरैवटा जनरहरू। अनि मलाई चाहिँ एकदम I love to experiment। अनि त्यही नै गरेको छु मैले चाहिँ। I experimented lot यो एल्बममा। अनि त्यसपछि
So is it like के भन्छ, सेक्सन सेक्सनमा डिभाइड गरेको?
नाइ नाइ नाइ, ए झ्याप झ्याप झ्याप। अब it's a हुन्छ त एकदम ऱ्यान्डम खालको हो। अनि त्यो एक्सपिरियन्स चाहिँ अब म के अरे हामीले चाहिँ कसरी क्राफ्ट गरेको छौँ भने एउटा गीतबाट अर्को गीतमा जाँदाखेरि ठ्याक्क त्यो ट्रान्जिसनहरू एकदम राम्रो होस् भनेर त्यसरी नै we're trying to craft it। अनि I hope it would be amazing, it's gonna be amazing।
त्यही। अनि मलाई अर्को कुरा के सोध्नु थियो, जुन चाहिँ एल्बम जसले आर्टिस्टले निकाल्छ नि, सबभन्दा टाइम कन्ज्युमिङ पार्ट चाहिँ कुन चाहिँ प्रोसेस हुन्छ इन टर्म्स?
सबभन्दा टाइम कन्ज्युमिङ पार्ट चाहिँ प्रडक्सन नै होला जस्तो लाग्छ मलाई। पोस्ट प्रडक्सन भन्दा पनि प्रडक्सन नै भन्छु म, किनभने प्री प्रडक्सन भनेको you right stuff, अनि त्यो त अब कतिचोटि भइसकेको हुन्छ, त्यो भएर चाहिँ you tend to have an album।
अनि त्यसपछि प्रडक्सनमा चाहिँ अब भोकल्स गर्नु पऱ्यो, अनि कति कुराहरू चित्त बुझाउनु पऱ्यो। अब लाइभ इन्स्ट्रुमेन्ट के चाहियो, अब जस्तो मलाई सारङ्गी चाहियो भने सारङ्गीवाला दाइले कुर्नु पऱ्यो। अब मलाई यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, कतिवटा प्रड्युसरसँग काम गर्ने, के गर्ने, ह्यासल चाहिँ त्यहाँ छ। अनि त्यसपछि पोस्ट प्रडक्सन भनेको अब mixer master, which is like एक दुईजनाले नै भ्याउने काम। अनि त्यही नै हो, प्रडक्सन हो। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा भने मार्केटिङ हो जस्तो लाग्छ मलाई। अनि एल्बम कल्चर त्यस्तो धेरै छँदा पनि छैन नेपालमा जस्तो लाग्छ मलाई चाहिँ।
तर इन टर्म्स अफ मेरो साथीहरू जुन चाहिँ अब इन जेनरल हिपहप एल्बमहरू जुन छ नि, तिनीहरूलाई चाहिँ सुन्नु, मलाई पनि एल्बम चाहिँ सुन्नु मन लाग्छ। लाइक अहिले रिसेन्ट जे कोलको एल्बम पनि पुरै गीत नै एल्बमै भरेर पुरै दिन 2-3 दिन 4-5 दिन नै लगायो कि एउटा एल्बम सुन्नलाई। I think त्यस्तो चाहिँ अलिअलि छ एज।
मलाई चाहिँ अहिले त्यो एल्बम कल्चर अब जस्तो नेपालीले बाहिरको सुन्ने त बवालै छ। म पनि मलाई पनि कोही आर्टिस्ट मन पऱ्यो भने म सिङ्गल भन्दा I prefer listening to the album क्या, लाइक के भन्नु खोजिरहेको हो त यो मान्छेले भनेर I tend to listen to the whole album। अनि त्यसपछि नेपाली कल्चर एज इन हामीले नेपाली म्युजिसियनहरूले चाहिँ त्यति धेरै एल्बम गर्दैन जस्तो लाग्छ कि मलाई। अनि त्यो भएको पनि छैन। पहिला पहिला हुन्थ्यो, दामी हुन्थ्यो पहिला पहिला। अनि अहिले चाहिँ मलाई पनि त्यस्तै लाग्छ क्या, लाग्थ्यो there is no point of getting an album out when एउटै single can go much bigger। एल्बममा अब तिन चारवटा गीत बवाल हुने, अनि अरू गीतहरू अब त्यो स्याडोमा पर्न पनि सक्छ नि त त्यस्तो। अनि it's a big challenge अब त्यति धेरै गीतहरू एकैचोटि ड्यामै निकाल्नको लागि त। अनि त्यो कुराले पनि अब निस्केको छैन धेरै एल्बमहरू। तर मलाई चाहिँ एल्बम चाहिँ किन मैले भाउच गरिरहेको भने मेरो बच्चैबाट I had a dream क्या, एल्बम चाहिँ एउटा निकाल्छु भनेर। मलाई एल्बम के हो नि थाहा थिएन त्यति बेला, तर गर्छु, एनी how गर्छु, म गरेरै देखाउँछु एल्बम चाहिँ, I'll do it for मेरो ओन, त्यो चाहिँ मेरो ओन सेटिस्फ्याक्सनको लागि भनेर चाहिँ। अनि that's the reason, that's the main drive नै क्या मेरो यहाँ एल्बमको लागि।
I think हाम्रो बानी चाहिँ कस्तो छ भने एउटा अब चाहिँ एउटा क्याची हुक भयो होइन, त्यो सुनिसकेपछि युट्युबमा जाने अनि त्यसलाई टाइप गर्ने, त्यो हुकलाई टाइप गर्ने अनि सुन्ने कि कोही पनि लाइक अझै people still lack a shit album ल सुन्छु पुरै भन्ने अलिकति गाह्रै छ कि जुन चाहिँ कल्चर। अनि जुन चाहिँ अब I think promotion part पनि अलिकति ट्रिकी छ, किनकि अब धेरैजना मान्छेहरूले एल्बम त निकाल्छ तर एल्बम छ भनेर अझै पनि थाहा हुन्न। So how do you plan on like promoting the album? Have you केही कन्सेप्टहरू छ?
अहिलेसम्मको लागि चाहिँ छैन, तर मेरो यो पार्ट चाहिँ I don't हुन्छ टेन्ड टु टच it. यो पार्ट चाहिँ अर्कै हेर्ने मान्छेहरू हुनुहुन्छ, अनि भएर I am pretty sure they prepared, they been prepared for like 2-3 years नै। अनि त्यो बिस्तारै हुन्छ, अनि त्यहाँ त्यही हो।
त्यसले गर्दा पनि भेग दाइको एल्बम पनि अलिकति सिफ्ट भएको जस्तो सुनेको थिएँ मैले त्यो पडकास्टमा।
यस।
उहाँको कहिले निस्किने ताकमा छ?
उहाँको मेरोभन्दा अगाडि नै निस्किन्छ होला।
ए हो
कि मेरोभन्दा पछाडि। दाइले चाहिँ निकाल्छु, मेरो निकालेर निकाल्छु भनेर कुरिरहेको 1.5 वर्ष भएछ, मलाई थाहा थिएन।
कतिचोटि भन्ने दाइले?
दाइले धेरैचोटि भन्नुहुन्छ मलाई। एनिवेज।
अनि के भन्छ जुन चाहिँ एल्बम अब any favorite songs out of the album that अहिले you're currently working on?
Favorite songs out of the album, एउटा रमाइलो गीत छ त्यहाँ, के अरे छ एउटा रमाइलो गीत, के नामै राखेको छैन हामीले त्यो गीतको। अनि कपाल अफ एकदम इन्टरेस्टिङ कुराहरू, जनरहरू छ एल्बममा चाहिँ। It's not only like हुन्छ त अब अकुस्टिक कि त यताउति, we've done Afro, R&B, अनि अकुस्टिक, अनि डिएनबी, अनि फ्युचर बेस, अनि अरू अब रेट्रो सिन्थहरू यताउति। We try to do एकदमै धेरै जनरहरू।
ए, अनि जुन चाहिँ अब फर इक्जाम्पल एउटा निकाल्दाखेरि यो यो इन्स्ट्रुमेन्ट चाहिन्छ भनेर चाहिँ have you like त्यो दिमागमै आउँछ कि do you also research about it? अनि त्यो एउटा प्रोसेस हुन्छ कि लाइक झट्ट दिमागमा ए यो त यो युज गर्नुपर्छ यार भन्ने हुन्छ?
सो एकदमै खतरा मान्छे चाहिँ म्युजिकमा चाहिँ मलाई चाहिँ बेस्ट एमभिपी नै लाग्ने चाहिँ प्रड्युसर हो, म्युजिक प्रड्युसर। अब मान्छेले बुझ्दैन म्युजिक प्रड्युसर भने पहिल्यैबाट चाहिँ अब नेपालीतिर झन् प्रड्युसर भने पैसा हालिदिने मान्छे त्यस्तो सोच्दो रहेछ। म्युजिक प्रड्युसरको काम भनेको चाहिँ इलेक्ट्रोनिकली अब के अरे के छ त्यसलाई इलेक्ट्रोनिक मिडीहरू युज गरेर त्यसलाई अब होल थिङ नै बनाउने अब इलेक्ट्रोनिकली बनाउने डमा अब डिजिटल अडियो वर्कसपहरू के, वर्क स्टेसनहरू केमा छ, जस्तो लजिक, एफएलहरूमा बनाउने मान्छेहरू, म्युजिक प्रड्युसर, उनीहरू चाहिँ अति भयो। अनि म्युजिक प्रड्युसरले चाहिँ अब के छ भाइब, अब कस्तो चाहिरहेछ, अब यसमा सिन्थ चाहिन्छ कि, अब यसमा बेल्स चाहिन्छ कि, यसमा म्यालेट चाहिन्छ कि, अब यसमा भायोलिन चाहिन्छ, के चाहिन्छ, त्यो चाहिँ म्युजिक प्रड्युसरको हातमा हुन्छ। अनि अब हामी we being an artist चाहिँ अब हाम्रो नि एउटा हुन्छ त, हामीले कसरी सोचिरहेको हुन्छ। अब जस्तो मैले अब यो पार्टमा मलाई चेलो चाहियो, यो पार्टमा मलाई भायोलिन चाहियो भन्दाखेरि अब उनीहरूले चाहिँ त्यो इन्टरप्रेट गर्न सक्छ। अनि त्यसलाई नै अझै सपोर्ट गराएर एउटा फुल बनाउने काम चाहिँ म्युजिक प्रड्युसरको। अनि म्युजिक प्रड्युसर नै अब के चाहिन्छ यताउति चाहिँ I feel like त्यो डिरेक्सन चाहिँ एउटा म्युजिक प्रड्युसरले नै दिन्छ।
I think अर्को इन्ट्रेस्टिङ कुरा के लाग्यो भने जुन चाहिँ अँगालेछु छ नि, तिम्रो भोकल्स पनि छ भन्दाखेरि म सक भयो कि लाइक हँ भएर। I think त्यो एउटा प्रोसेस पनि एकदम भाइटल जस्तो लाग्यो। अनि जुन चाहिँ अब मान्छेहरूले के राख्दैछ भने डिजे, साउन्ड इन्जिनियर, प्रड्युसर एउटै बक्सभित्र राख्दैछ। अलिकति could you explain what each thing does अनि कतिको इम्पोर्टेन्स छ एउटा एल्बम निकाल्नु, एउटा सिङ्गल निकाल्नुमा?
एउटा सिङ्गल निकाल्नमा, ल सिङ्गलको कुरा गरौँ। अब मेन कुरा चाहिँ I'm not a professional. यो चाहिँ अब me being in the industry for like 3-4 वर्ष अनि मैले सिकेको वरे अनुसार चाहिँ, सो फर्स्टमा you have the artist himself or herself, एकजना भयो आर्टिस्ट। अनि त्यसपछि चाहिँ we go to production, अनि डेमोहरू बनाउँछ। त्यो चाहिँ म्युजिक प्रड्युसरले काम गर्छ त्यसमा चाहिँ, डेमोहरू यान त्यान यान त्यान। अनि त्यसपछि फाइनल हुन्छ, प्रड्युसरले भ्याउँछ। अनि त्यसपछि एउटा मिक्सिङ इन्जिनियरले पठाउँछ। अनि मिक्सिङ इन्जिनियरले त्यसपछि एउटा मास्टरिङ इन्जिनियरले पठाउँछ। अनि त्यसपछि चाहिँ अनि you get the final product. तर नेपालमा चाहिँ सिन्स we lack त्यो यति धेरै रिसोर्सेस, अब जस्तो यो कुराहरू चाहिँ जस्टिन बिबरहरूले गर्छ क्या। जस्टिन बिबरहरूको कम्पोजर छुट्टै हुन्छ, लिरिक्स लेख्ने मान्छे पाँच छजना छुट्टै हुन्छ, अनि गाउने मान्छे ऊ भइहाल्यो, त्यसपछि प्रड्युसर पनि पाँच छजना मिलेर बनाउँछ, अनि मिक्सिङ इन्जिनियर, मास्टरिङ इन्जिनियर सबैजना एकदम होल टिम नै हुन्छ क्या। तर नेपालमा चाहिँ अब आइभ सिन जस्तो नेपाली प्रड्युसरहरू that I really like, एउटा सञ्जीव भयो, पोजोड, स्पार्क, ब्लुज, अनि त्यसपछि कोभिड दाई, अझै बवाल बवाल प्रड्युसरहरू छ। अनि सबजनाले नै मिक्स मास्टर नि आफै, प्रडक्सन नि आफै गरिरहेको हुन्छ क्या। अनि त्यो चाहिँ अब अनि मलाई बवाल लाग्ने चाहिँ आर्टिस्टहरू नै प्रड्युसर भयो भने चाहिँ मलाई दामी लाग्छ। जस्तो सजन दाईले आफै गर्नुहुन्छ क्या सबै। अनि म नि त्यही सिकेर अनि मैले यो अँगाल्ने छु आफै गरिदिएको हो। अनि अलपत्र अनि कसरी यिनीहरू चाहिँ मैले आफै नै प्रड्युस गरेँ। अनि एकदम फन प्रोसेस छ, तर एकदमै म जस्तो मान्छेहरूले चाहिँ एकदम गाह्रो छ, किनभने अब यो चाहियो, पर्फेक्ट चाहियो, यो यो त्यो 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 भन्दाखेरि चाहिँ अनि त्यो अब आफैलाई ल भएन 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 भन्दा भन्दै अब त्यो एकदमै टाइम कन्ज्युमिङ प्रोसेस हुन्छ क्या।